सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लै लै निकान्छ के रोग लाग्यो मनैमा।
टेबलमा भयो अरे तपाईँ खतरा डाइटमा हुनुहुन्छ कि, यस्तो कुन खानेकुरा चाहिँ तपाईँ टोलिरेटै गर्न सक्नुहुन्न?
जुन पनि तपाईँले अरूले खाएको देख्नु, त्यहाँ एक टुक्रा हो भने मैले खानु परिहाल्छ, चाहे जति डाइटमा होस् कि तपाईँ। अह हुँदैन, त्यो देखेपछि उहाँले खाँदैछ भने चाहिँ खै के रहेछ भने उहाँभन्दा पहिले बढी म खाएर सक्छु।
भोइस अफ नेपालको कुरा आइरहँदा सिजन 5 को विनर कोच सिजन 6 मा हुनुहुन्न, किन?
सिधा भन्नु जाँदाखेरि यसपालि मलाई कुरा आएन, किनभने
एक हातमा त्रिशूल अर्को हातमा डमरू, किन हामी त्यही डमरू हौ, सुशील शान्त बासिन्छ यो संसार हामी बिना, हामी बिना।
यो चाहिँ उनीहरूले लेखेको है।
दैवले नि छुट्याउन सक्दैन हामीलाई, किनकि हामी समान नै छौँ उनको नजरमा। चुप लाग त मानिस, तेरो धर्म तेरो संस्कृति छुट्याउँछ तैँले स्वार्थ तेरो नजरमा।
अब चाहिँ मैले
म छोरी म नारी म जीवन जन्म दिने, म कोपिला म फुल फेरि मलाई नै कुल्ची हिँड्ने, नहेर्किँदै आँखाले नछौते पापी हातले, आँखामा आँसु लुकाइ हिँड्छु म साहसले, आधा आकाश घरको कैदी यही भयो सान, सफलता शिखर चुम्दा किन दमित मेरो नाम।
लिखितिखी लिखितिखी आमाभन्दा छोरी तिखी के हो? एउटा आँखा छ तर देख्न सक्दैन, के हो?
के एउटा आँखा छ?
इम त इम, त्यो इम
टिप्न सके 100 रुपियाँ दिउँ। के हो?
सिरीमा सिरी के राम्री
पिक
सामान बोकेर हिँड्न।
पिक
सिरीमा हेर्नु जाऊ।
पिकनिक।
मलाई
मेरो
मलाई
मलाई
कसरी भन्ने यो? त्यो त्यो त होइन, गाह्रो छ के पक्नु।
त्यो हाँस हाँस हाँस
नाच नाच।
कान्छाको केश फिजारिएछ, काइयोले चट मिलाइदेऊ के, रेशमी चुल्ठो ओढेर घुम्ठो, मोहनी रङमा भुलाइदेऊ के, मोहनी रङमा भुलाइदेऊ के। फुलबुटे सारे सपक पारे पछ्यौरी मलमलको,
क्या बात।
कोशीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल हो। सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लै लै निकान्छ के रोग लाग्यो मनैमा। तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनको दिन दिनको दिन डुब्दैछु मायामा।
सासु तिम्रो सासुमा ठोकिँदा मनमा हलचल झन् बढ्दछ,
यो ओठले त्यो ओठलाई छुँदा आधी हुरी चलेको छ यो मनमा।
हात देऊ तिमी साथ म छोड्दिन, काँडाले घोचे नि आथा म भन्दिन, जीवन छोटो छ माया छ धेरै, तिम्रो मन तोडी कतै जान म सक्दिन।
ओ my God, भर्खरै के भयो भनेर तपाईँहरू अन्यलमा पर्नुभयो होला। मिलन नेवारको यो वर्षौँ पछाडि अगाडि निस्किएको सिरीमा सिरी गीतमा फेथम ब्यान्डको ऱ्याप कहाँबाट आयो भनेर कन्फ्युज हुनुहुन्छ होला। अब कन्फ्युज हुन पर्दैन, अब यो बानी पारे हुन्छ, किनकि यो रिमेक भर्जन रहेको छ। फेथम ब्यान्डसँग मिलेर मिलन नेवार म्यामले यो गीतलाई फेरि पनि रिमेक भर्जनमा ल्याउँदै हुनुहुन्छ। 3 जनवरीमा आउँदैछ गीत चाहिँ। सो अहिलेको क्रममा ढिला नगरिकन नेपाली साङ्गीतिक क्षेत्रले छुटाउने नहुने नाम, यदि त्यो नाम छुटायो भने नेपाली साङ्गीतिक क्षेत्र नै कतै न कतै अधुरो हुन्छ, त्यस्तो नाम मिलन नेवार म्यामलाई हामी स्वागत गर्न चाहन्छौँ। Welcome to
Thank you so much Amisha, thank you so much.
त्यस्तै गरी फेथल ब्यान्ड लेडी डनहरू, मिलन म्यामको लेडी डन स्पेसली भोइसबाट अझ ज्यादा चर्चामा आउनुभएको छ। तपाईँहरू अब पहिलादेखि नै आफ्नो ब्यान्ड त राम्रोसँग ग्रो भइरहेछ, प्लस भोइसबाट यो परिवार, भोइसको परिवार भनौँ न होइन। सो तपाईँहरूलाई पनि स्वागत छ।
हजुर, thank you.
Okay, so अब यो आइडिया के कसरी आयो होइन? अब नर्मली गीतलाई नै रिमेक गर्ने गरिन्छ, एज अ ऱ्यापबाट पनि अब आफ्नो स्पेसल लेडी डनहरूलाई पनि लिएर तपाईँले गरिराख्नु भएको छ। यो कसरी, यो फ्युजनको आइडिया कसरी आयो, तपाईँबाटै हो?
यस, अफकोर्स। यो गीतको विषयमा भन्नु जाँदा चाहिँ अमिषा यस्तो थियो, आजभन्दा एक दशक होइन भन्दा नि भनौँ न 10-12 वर्ष जति भयो होला, मिलन एल्बममा समावेश यो सिरीमा सिरी गीत चाहिँ मैले गाउँदै आएको थिएँ स्टेजमा, तर कता न कतै यो गीत चाहिँ कसल्टिएर बसिराखेको थियो। युट्युबमा पनि अलिअलि लावारिस टाइपले नै कता कता देखिरहेको सुनिरहेको होइन। अनि यो गीतलाई चाहिँ अलिकति न्याय दिनै पर्छ हामीहरूले, त्यतिखेर पनि अलि मन पराएको गीत हो होइन श्रोता दर्शकले भनेर। अनि त्यहाँपछि चाहिँ मेरो दिमागमा अर्को के कुरा आयो भने जब म भोइसको सिजन 5 र त्यसको साथसाथै the voice किड्सको 1, 2, 3 सिजनमा हुँदाखेरि नै मैले हल्का एउटा एक्सपेरिमेन्ट गरेको थिएँ त्यहाँ हाम्रो ट्यालेन्टलाई चाहिँ गाउनु लगाएर एउटा सानो ऱ्यापको साथमा होइन। र यिनीहरूलाई हाम्रो फेथम ब्यान्ड चाहिँ मेरो सिजन 5 को फाइनलिस्ट हुनुहुन्छ र उहाँहरूलाई चाहिँ मैले भनेको पनि थिएँ, वर्ड पनि दिएको छ तपाईँहरूसँग काम गर्छु है म भनेर होइन, र त्यो वर्ड पनि पुरा गर्नु बाँकी थियो। अनि यिनीहरू यति ट्यालेन्टेड छ, यति ट्यालेन्टेड लेडिजहरू छ होइन, मेरो त्यहाँ भनौँ न ग्रुपमा मेरो टिम मिलनको नै एकदमै प्राउड फिल गर्छ, प्राउड फिल गर्ने ट्यालेन्टहरू हुनुहुन्छ होइन उहाँहरू। र एउटा कोलाबोरेसनको साथमा त्यो दिन पनि आयो र त्यो गीत टक्क मलाई यो गीतमा चाहिँ अलिकति न्यू भर्सनले, न्यू जेनेरेसनले अझै राम्रो तरिकाले सुन्न पाउन् भनेर चाहिँ एउटा कोलाबोरेसनको नयाँ टच दिउँ उहाँहरूको ऱ्यापबाट चाहिँ होइन, उहाँहरूले नै लेख्नु भएको ऱ्याप चाहिँ र शब्द सङ्गीत चाहिँ विजय कटेलज्यूले लेख्नु भएको हो।
नयाँ टच दिउँ होइन?
र त्यसमा चाहिँ त्यही हिसाबले सोचेर टक्क ऱ्याप लेख्नु लाएँ उहाँहरूलाई, चित्त बुझेन दुई तिनपल्ट
रिजेक्ट, ओके।
बुझेन, लिरिक्स चित्त बुझेन। अनि अलिकति मैले मेरो तरिकाले सम्झाउनु पर्ने अवस्था पनि भयो त्यो जब मलाई त्यतिखेर याद आएको थियो त्यो the season 5मा मैले जसरी कोच गर्दाखेरि उनीहरूलाई यस्तो यस्तो भन्थेँ, त्यही याद आइरहेको थियो मलाई उनीहरूलाई त्यो भन्दाखेरि।
coach भएर
तर उनीहरूले मैले जे भने ठक्क त्यही चिजहरू उनीहरूले लास्ट टिम एउटा टिम वर्क हो भनौँ न, टिममा चाहिँ सल्लाह गर्दाखेरि पर्फेक्टली भएपछि अनि त्यसलाई हामी रेकर्डिङ स्टुडियोमा गयो। सो यो गीत अहिले रेडी छ।
आउँदैछ, रेडी भइसक्यो, आउँदैछ।
हजुर, यस।
सुप्रिना लामा है, अब तपाईँ फेथम ब्यान्डको भोकलिस्ट, गीत गाउनुहुन्छ, तर यसमा ऱ्याप मात्र हो कि यसमा तपाईँको पनि भोकल कतै न कतै सुन्न पाइन्छ?
हजुर हजुर
किनकि हामीले अलमोस्ट गीतहरू हेरिसकेका छैनौँ, सुनिसकेको छैनौँ नि त।
हजुर।
सो के छ यसमा तपाईँको?
यसमा हाम्रो ऱ्याप मात्रै छ। हजुर, ऱ्याप नै डिभाइड गरेको, मेलोडी सोचेको थिएँ तर फेरि म्यामसँग फेरि अलिक टक्कर दिन सकिँदैन, गाह्रो छ।
मेलोडीमा होइन, मेलोडी क्विनसँग।
हजुर, त्यही अब हामीले सक्ने भनेको ऱ्यापै हो, त्यही भएर ऱ्यापै यसमा ऱ्यापै हालेछौँ।
खतरा गाउँछ ऊ, मेलोडी यति राम्रो छ उसको होइन, पप जनरमा उसको भोकल बोल्ड भोकल छ, एकदम राम्रो गाउँछ उसले। आफ्नो आफ्नै गीतहरू पनि छ उनीहरू तिनैजनाको होइन। मोनालिसा पनि उसको आफ्नै टोन छ, यता भूमिकाको आफ्नै टोन छ, सुप्रिनाको आफ्नै टोन छ कि तिनजना चाहिँ खतरा कोलाबोरेसन हो कि उनीहरूको।
ओके, अब तिनजना खतरा हो, अनि एज अ कोच भएर आफ्नै तरिकाले सम्झाउन आइपुगिरहँदा स्टिल अहिलेसम्म डर छ कि छैन मोनालिसा? कोचवाला डर छ कि छैन?
त्यस्तो त छैन, मतलब कोचलाई लिएर रेस्पेक्टेड त्यो त जहिले पनि हुन्छ। जे हो भने हाम्रो कोच लाइक त्यो भोइसमा हुनुजेलसम्म मात्रै त होइन होइन, जस्ट लाइफ टाइमभरि नै एउटा यस्तो एउटा रेस्पेक्ट चाहिँ हुन्छ। तर त्यस्तो डर भन्ने जस्ट डे वानदेखि नै म्यामले चाहिँ त्यस्तो फिल नै गराउनु भएन, त्यही भएर त्यस्तो चाहिँ छैन भन्छु म चाहिँ।
सो डे वानकै कुरा गर्दा फर्स्टमा चियर टर्न गर्ने पनि मिलन म्याम हुनुहुन्थ्यो हो नि है?
हजुर हो।
तपाईँहरूले उहाँलाई नै चुज गर्नुभएको थियो, ब्याटलमा पनि तपाईँहरूलाई कस्तो मजाले नै सिलेक्ट गर्नुभएको थियो, लाइभ सोसम्म पनि पुग्नुभयो तपाईँहरू होइन। आज सँगै अब काम गर्छु भनेर वचन दिनुभएको, वचन पनि पुरा भइरहँदा, यो वचन पुरा भएको दिनसम्म आइपुगिरहँदा कस्तो लाग्दैछ यो जर्नी?
एकदम एक्साइटिङ अनि एकदम रमाइलो हुन्छ नि। अब अझै पनि मलाई चाहिँ के आशा छ भने अब यो मात्र प्रोजेक्ट होइन, अब पनि अरू दिनमा पनि नयाँ नयाँ चाहिँ म्यामसँग चाहिँ यस्तै कामहरू गर्न पाऊँ हामीले सबजना मिलेर नयाँ नयाँ कन्सेप्टमा होइन।
गरिन्छ।
हजुर, त्यही हो।
एक्ज्याक्टली गरिन्छ, त्यो हामी हेर्नको लागि हामी पनि तयार छौँ होइन।
स्योर, एकदम।
जस्तै कि अब यो गीत आफैमा एउटा चर्चित गीत हो, अहिले बच्चाहरूको मुखमा पनि झुन्डिएको गीत हो, ठुलोको मुखमा पनि झुन्डिएको गीत हो। अहिलेसम्म पनि 2 लाइन 3 लाइनसम्म त जसले पनि नहेरिकन मजाले गाउन सक्ने गीत हो। त्यो लेभलसम्म माया गर्नुभएको दर्शकहरूले होइन।
हजुर, एकदमै धेरै माया गरिरहेको गीत हो यो पनि।
त्यति धेरै माया गरिएको गीतलाई अब न्यू भर्जनमा कतिजनाले लिँदा मन पराउनुहुन्छ, कतिजनाले अब्जेक्सन पनि गर्नुहुन्छ। तपाईँले यसमा ऱ्याप पनि थप्नु भएको छ, दर्शकहरूले अब यस्तो मेलोडी क्विनले अब ऱ्याप चाहिँ नथप्दा हुन्थ्यो कि भन्ने खालको अब्जेक्सन गर्नुहुन्छ कि होइन, कसरी लिनु होला कि भन्ने त्यो डर कतिको छ? न्यू एक्सपिरियन्स गर्दा केही न केही गाली गलोज पनि भेटिन्छ अरे कि, त्यो डर कतिको छ?
यस्तो अब गाली ताली भन्दा पनि श्रोता दर्शकको हक हो उहाँहरूले कमेन्ट गर्ने होइन, राम्रो नराम्रो के छ। तर मलाई लाग्छ यो गीत उहाँहरूले एकदम इन्जोय गर्नुहुनेछ न्यू भर्जनमा, किनकि पहिलेको आफ्नै तरिकाको एउटा फ्लो थियो भने यो चाहिँ अहिलेको जेनेरेसनलाई पनि लक्षित गरेर चाहिँ बनाएको एउटा रिमेक छ होइन। किनभने पहिले पहिले जति हाम्रो जेनेरेसनले जति सुन्नुभयो तब अब नेक्स्ट जेनेरेसनले के सुन्नुहुन्छ त, अलिकति उहाँहरूलाई अलिकति मसाला त चाहिन्छ होइन। र अहिले ऱ्याप गीत सङ्गीतमा हिपहप पनि मजाले फस्टाएर आएको छ होइन। यो हिपहप जनरलाई पनि कोल्याप्स गरेर चाहिँ एउटा फ्युजनको तरिकाले चाहिँ हामी अघि बढ्यौँ भने पक्कै पनि नयाँ टेस्ट पाउनुहुन्छ उहाँहरूले भनेर नै आशा गरेको छु। गाली चाहिँ गर्नुहुन्न होला
गाली गर्नुभयो भने कसरी लिनु होला, कतिको रेडी हुनुहुन्छ?
त्यो उहाँहरूको।
किनकि न्यू एक्सपिरियन्स गर्दाखेरि चाहिँ अब सबले ताली पनि बजाउनुहुन्छ, कति दुःख गरिएको हुन्छ, त्यसलाई चाहिँ साइड लाएर मान्छेलाई अब भन्न सजिलो होइन, कमेन्ट इजिली गरेर अझ कतिले फेक आइडी बनाएर पनि इजिली कमेन्ट गरिदिनुहुन्छ हतोत्साहित गर्ने गरी, त्यो कुराहरूलाई कसरी ट्याकल गर्न कतिको रेडी हुनुहुन्छ?
यस्तो छ, भरिसक त उहाँहरूले प्रायः धेरै माया गरिराख्नु भएको हुन्छ, राम्रो कमेन्ट गरिराख्नु भएको छ। या त कि त कमेन्टै आउँदैन होइन, कम आउँछ, कि त माया राम्रो कमेन्टहरू आउँछ होइन। र आगामी दिनमा पनि इभन उहाँहरूले ठिकै छ यो गीत चाहिँ यस्तो नगरेको भए हुन्थ्यो कि भन्नुहुन्छ नि, उहाँहरूको त्यो पनि एउटा आशीर्वादकै रूपमा लिने हो हामीहरूले होइन। किनकि हामी जसरी पाँचवटा औँला समान हुँदैन, त्यसरी नै सबैको सोच एउटै हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ सबैको different different thinking of level हुन्छ, त्यही हिसाबले उहाँहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ, त्यसरी नै एक्सेप्ट गरिन्छ हामी त्यो कुरालाई।
सो भिडियो पनि अब अझ इन्ट्रेस्टिङ बन्यो होला भन्ने छ। अब के के म्यामले नाचेको झलझल आँखामा त छ होइन, अहिले पनि छ, यो भिडियोमा पनि उहाँ नै हुनुहुन्छ कि होइन, अथवा कस्तो खालको छ भिडियो त्यो नि सुनाउ न।
अलिकति यसमा चाहिँ यस्तो छ, अब फेथम ब्यान्ड पनि एउटा अनुहार बनिसक्नु भएको छ होइन, मलाई पनि उत्तिकै माया गरिदिइसक्नु भएको छ। केकीजी र निकेशजीले गरेको एउटा छुट्टै जनराको थियो त्यतिखेर होइन, छुट्टै तरिकाले प्रेजेन्ट गरिएको थियो उहाँ यो गीतलाई होइन। भने चाहिँ अहिले चाहिँ किन नहोस् सिङ्गरहरूले पनि एउटा फेस बनिसक्नु भएको छ, जबकि त्यही हिसाबले किन प्रेजेन्ट नगर्ने आफ्नो गीतलाई भन्ने हिसाबले पनि यो गीतमा चाहिँ हामी नै प्रेजेन्ट भएका छौँ। र त्यही हिसाबले यसमा चाहिँ मोडलको रूपमा चाहिँ रोशन कालीकोटे दाई पनि यसमा फिचरिङ हुनुभएको छ।
ए ओके
र डाइरेक्सन पनि उहाँले गर्नुभएको, अर्जुन दाईको डिओपी छ होइन। मतलब एउटा टिम वर्क छ कि यसमा चाहिँ टोटली टिम वर्क छ।
ओके
कसरी एउटा सिङ्गर पनि वा एउटा भनौँ न सिङ्गरहरू पनि एक तरिकाले राम्रो फेस हुन सक्छन् भन्ने तरिकाले चाहिँ त्यसमा वर्क गरेर चाहिँ उहाँहरूले यो गीतलाई चाहिँ हामीहरूलाई त्यहाँ प्रेजेन्ट गर्नुभएको छ। I hope यो कुराले अलिकति चेन्जेस ल्याउँछ कि गीत सङ्गीतमा भन्ने चाहिँ लागेको छ मलाई।
ओके। सो गीतको भिडियोमा भूमिकाजीको कस्तो भूमिका छ?
दामी भूमिका। फर्स्ट अफ अल त
किनकि मैले वेट लुज पनि गर्न चाहेँ भन्ने कुराहरू भइरहेको थियो, मैले टिपिरहेको थिएँ अब वेट लुज नै गराएर कस्तो रूपमा चाहिँ आउनु होला त भन्ने।
हजुर, भिडियो चाहिँ एकदम राम्रो बनेको छ होइन। हामी सबैजनाले म्यामले भन्नुभएको जस्तै नै टिमवर्क चाहिँ एकदम राम्रो भएको छ। सो भिडियोको लागि चाहिँ मैले वेट लुज चाहिँ गर्न खोजेँ तर भएन भनौँ न। तर भिडियोमा चाहिँ हामीले एकदम राम्रो आफ्नो बेस्ट दिएको छौँ। सो आशा छ कि यो सबैजनाले
उल्टा बढायो कि क्या वेट?
बढ्यो 4 केजी चाहिँ अगेन त्यो वेट चाहिँ मेरो बढ्यो। अरू त सबै एकदम राम्रो भएको छ भिडियोहरू, अनि सबैजनाको एफोर्ट एकदम राम्रो थियो।
वेटले कतिको सताउने गर्छ मिलन म्यामबाट पनि जाउँ न, किनकि आफू पनि त्यस्तै पर्यो होइन, यो कतिको सताउने गरेको छ, निन्द्रा नलाग्ने त्यो खालको हुन्छ हुँदैन?
वेटले यस्तो छ, म फेरि एकदम फुडी छु।
खान्छु भनेपछि धमाधम खान्छु, हेर्नुहोस् है, धमाधम मजाले खान्छु, म केही परवाह गर्दिनँ, केही पनि चिन्ता गर्दिनँ।
धमाधम
मेरो खान्छु, मजाले खान्छु होइन।
ओइलीहरू के पनि तपाईँ यो गर्नुहुन्न?
अब यो चाहिँ इनफ भयो, अब तँलाई गाह्रो भयो, हिँड्नु गाह्रो भयो भनेपछि फेरि घट्नेतिर लाग्छु। मेरो ज्यान हो होइन। सो आफ्नो आफ्नो ज्यानलाई आफूले जसरी अघि बढाए त्यसरी नै हुन्छ होइन। घट्नु पनि सकिँदो रहेछ, बढ्नु पनि सकिँदैन। तपाईँले आजभन्दा कति वर्ष अगाडि देख्यो भने मैले 13 केजी वेट लुज गरेको थिएँ होइन। त्यो सकिन्छ, आफ्नो ज्यान हो तपाईँलाई, तर वेटमा त्यति धेरै चिन्ता गर्नु पर्दैन, किनभने मलाई चाहिँ त्यस्तो लाग्छ है, लागे खानुहोस् होइन।
लाइक खान मन लागुन्जेल खाने अनि
वेट तपाईँको ज्यान हो, तपाईँलाई अब कसरी गर्नु अघि बढाउनु मन लाग्छ, कसरी चाहिँ त्यो कुरालाई चाहिँ लिएर अघि बढ्न मन लाग्छ, किनकि तपाईँको ज्यान तपाईँ आफू घटाउनु पनि सकिहाल्नुहुन्छ नि होइन।
सही हो। सो फुडी छु भनिरहँदाखेरि होइन, यस्तो कुन खानेकुरा अब यो टेबलमा भयो अरे तपाईँ खतरा डाइटमा हुनुहुन्छ कि, यस्तो कुन खानेकुरा चाहिँ तपाईँ टोलिरेटै गर्न सक्नुहुन्न?
जुन पनि तपाईँले अरूले खाएको देख्नुहोस्, त्यहाँ एक टुक्रा हो भने मैले खानु परिहाल्छ, चाहे जति डाइटमा होस् कि तपाईँ के त्यस्तो के
लाइक जति स्ट्रिक्ट डाइट भए पनि कुनै पनि खानेकुरा होस् टोलिरेट हुँदैन।
अह हुँदैन। त्यो देखेपछि उहाँले खाँदैछ भने चाहिँ खै के रहेछ भने उहाँभन्दा पहिले बढी म खाएर सकिरहेको हुन्छ क्या।
Oh my god. Okay, so हुन्छ नि अब गुलियो लभर अथवा त्यो मसलेदार धेरै के लभर हुनुहुन्छ तपाईँ?
म तर यस्तो छ, फेरि हेल्दी खाना पनि खान्छु है, फेरि हेल्दी खाना चाहिँ बेसी बढी मन पराउँछु, जस्तै कि फ्रुट्सहरू भयो, स्यालेडहरू भयो। तर त्यसमा चाहिँ मलाई अलिकति चिकनहरू होइन, मसला होइन, फेरि अलिकति मसला चाहिँ त्यति धेरै मन पर्दैन।
मसला पनि।
जस्तै कि थाई फुडहरू भयो होइन, कोरियनहरू फुडहरू भयो, जापानिज फुडहरू भयो, तिनीहरूमा धेरै मसला हुँदैन, सोया ससहरू युज गरेको हुन्छ। बाँकी सबैभन्दा बेस्ट त मेरो आमाको घरको दाल भात तरकारी नै हो,
Oh my god. So personal life बुझ्यौँ, तपाईँहरूको चाहिँ ब्यान्डकै बारेमा बुझ्न मन छ कि के के गरिरहेछ होइन अहिलेसम्म।
त्यति हो।
अब पछिल्लो समय अब धेरैलाई त थाहा छ, अब लेडी नै मिलेर अब कमै हुनुहुन्छ यसरी होइन, स्ट्रङ तरिकाले लेडी मात्र मिलेर फिमेल मात्र मिलेर अगाडि बढ्नुभएको तपाईँहरू एउटा उदाहरण पनि हो होइन। उदाहरणीय काम गरिराख्नु भएको छ, कतिको गाह्रो छ त्यो उदाहरणीय काम गरिरहन, कस्तो भइरहेको छ तपाईँहरूको ब्यान्डको ग्रोथलाई लिएर थोरै कुरा गरौँ न।
ग्रोथलाई लिएर हेर्नु पर्दाखेरि पहिलाको भन्दा झन् अहिले चाहिँ अलि स्ट्रङ भइरहेको छ। पहिला त अलिकति ट्याकल गर्नै गाह्रो हुने हुन्छ नि, मतलब अब कतैतिर जानु पऱ्यो भने पनि फ्यामिलीबाट चाहिँ फेरि पर्मिसन नपाएको जस्तो हुन्छ नि। अब आफ्नो करियर यसमा बनाउँछु भनेर सोचेको, तर करियर त्यसमा गर्न नपाएको जस्तो केही न केहीले चाहिँ पुरा हुन्छ नि, त्यो बोर्डर बनाइराखेको जस्तो भइरहेको थियो होइन।
रोकेको।
तर हाम्रो भोइस अफ नेपाल उहाँ त्यहाँनिर जान पाउँदाखेरि चाहिँ त्यहाँनिर गएको भएर चाहिँ त्यो बोर्डरै निस्क्यो कि त्यो बार जुन त्यो बारले कभर गरेर राखेको थियो त्यो बारै निस्क्यो होइन। अनि हजुर त्यसपछि एकदम सपोर्ट, अहिले चाहिँ एकदम सपोर्ट भइरहेछ, फ्यामिलीबाट पनि एकदम सपोर्ट दिइरहनु भएको छ हामीलाई, पुस गरिरहनु भएको छ, अझै गर म्युजिकमा केही गर भनेर पुस पनि गरिरहनु भएको छ, बुस्ट पनि गरिरहनु भएको छ हामीलाई। त्यसको साथसाथै सेम म्यामले पनि होइन, एज अ फ्यामिली चाहिँ गरेर हामीलाई कन्टेस्टेन्टको रूपमा चाहिँ होइन, म्यामले पनि एज अ फ्यामिली हाम्रै बच्चा हो भनेर सोच्नु भएर म्यामले पनि बेला बेला के गरिरहेछ नानीहरू, तिमीहरूले यो गरेछ कि छैन, अब झन् आउनुपर्छ, झन् फ्यामिलीबाट भन्दा नि मेन म्यामले चाहिँ एकदम बुस्ट गरिरहनु भएको छ कि हामीलाई, तिमीहरू झन् आउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर उहाँले चाहिँ बुस्ट गरिराख्नुहुन्छ।
ओके।
त्यसले गर्दा झन् हामी इन्कम्प्लिट भएको त्यो पावर पनि कम्प्लिट भएको जस्तो फिल हुन्छ हामीलाई जहिले नि। तिनजना होइन हामी चारजना हो जस्तो फिल हुन्छ म्यामले गर्नुभएर चाहिँ। त्यसमा चाहिँ एकदम पावरफुल, यस अभियसली पावरफुल एकदम फिल भइरहेको छ हामीलाई पहिलाभन्दा। तर अहिले चाहिँ हामी पनि यो नयाँ गीत गर्ने नै भनेर सोचेर उस गरिरहेको छौँ, तर हल्का टाइमिङ मात्रै मिलेको छैन हाम्रो, नभए चाहिँ हामीले नयाँ गीतमा चाहिँ अब आउँदैछ।
हुँदैछ।
प्रोग्रामहरू कतिको भइरहेको छ अहिले? त प्रोग्रामको टाइम हो मोनालिसाजी, कस्तो कस्तो चलिरहेछ अहिले?
चलिरहेछ, मतलब हामी चाहिँ यस्तो अलि लिमिटेड नै गर्छौँ, लाइक अलि चोइस मतलब हुन्छ नि, लाइक कुन चाहिँ प्रोग्रामले चाहिँ कस्तो मेसेज दिन खोजेछ, लाइक ए जुन जस्तो पाए त्यस्तो पनि होइन कि, लाइक एउटा थिम बेस्ड इभेन्टहरू जस्तै अब वुमेन इन्करेजमेन्टलाई लिएर गरेको इभेन्टहरूमा चाहिँ बढी इन्भल्भ चाहिँ भइरहेको छौँ। लाइक गिग्सहरू रेगुलर त्यो म्युजिक लाइभ म्युजिकहरू चाहिँ त्यति गरेको छैनौँ, जस्ट त्यस्तो टाइपको यो प्रोग्रामहरू चाहिँ गरिरहेको छौँ अहिलेको लागि चाहिँ हामीले।
ओके, अगाडि बढी नै राख्नु भएको छ। सो भोइस अफ नेपालले जुराएको यो परिवार होइन, भोइस अफ नेपालको कुन कुरा एकदम मिस हुन्छ अहिलेसम्म पनि?
Obviously ma'am.
त्यो चाहिँ लाइक त्यो रियाक्सन त्यो हुन्छ नि आफ्टर
मैले
इन्टरेक्सन हुन्थ्यो,
पर्फर्मेन्सको जुन त्यो म्यामको फेसमा त्यो एउटा प्राउडनेस हुन्छ नि, लाइक यो चाहिँ मेरो टिमको रिप्रेजेन्टेटिभहरू हो भन्ने टाइपको एउटा हुन्छ नि, त्यो स्टेजबाट हेर्दाखेरि नै लाइक डिफ्रेन्ट त्यो एउटा त्यो फिलिङ चाहिँ सबसे बढी मिस गरेको थिएँ मैले चाहिँ।
अट्याचमेन्ट एउटा थियो म्यामसँग चाहिँ हाम्रो चाहिँ।
एउटा कुरा चाहिँ मलाई याद हो, एक दिन चाहिँ यिनीहरूले मलाई यति धेरै ऊ गरेको छ, डिसपोइन्ट गरेको छ। त्यो दिन मलाई थाहा थिएन है, सबै अर्कै कुराहरू हामीले त्यहाँ रिहर्सलमा अलिकति अर्कै कुराहरू रेडी गरेर यसो हेर्छु स्टेजमा बेलुन लिएर बसेर उभिएर गाइरहेछ भने
ए त्यो बेलुन तपाईँको आइडिया थिएन? केही रोमान्टिक त भयो भन्ने सोचिरहेको थियौँ, रकिङ गर्लहरूबाट रोमान्टिक how
ओ my God, मेरो रियाक्सन हेर्नु पर्थ्यो यिनीहरूको सकेपछि। मेरो अहिले पनि तपाईँले हेर्दा थाहा पाउनुहुन्छ होला,
एकदम।
सरप्राइज थियो हो त्यो बेलुन, थाहा थिएन?
थाहा थिएन केही पनि होइन।
रकिङ गर्लहरू कहाँबाट बेलुन लिएर आयो मैले नै सोचिरहेको थिएँ।
यस्तो राम्रो राम्रो पर्फर्मेन्स गर्दै आएको, पर्फर्मेन्स नो डाउट राम्रो थियो, तर त्यो बेलुन लिएर तिनजना यसरी उभिएर बसेर गाइरहेछ, के गरेको तिमीहरूले, त्यो कसले सिकायो तिमीहरूलाई?
लाइभ सोमा हो I think,
life त्यही टाइममा हामी आउट भएको थियो,
live सोमा
त्यही I think so भइदियो, बेलुनले हो पारेको।
हजुर, बेलुनले उडाइदियो।
बेलुनले उडाइदियो हामीलाई
बेलुनमा उडेर गयो,
चार चारवटा लिएर उभिरहेको, एउटा मात्रै पनि होइन।
सबसे बेसी बेलुन।
बेलुनको बेलुन लिएर
हेर्ने लाइकको त्यो यिनीहरू के अरे तिनजना तिनतिर बसिरहेछ है, बेलुन समातेर बसिरहेछ, लुगा लागेको छ उस्तै टिकटिक बनेको।
बसेर त्यही पनि।
के लुगा लगाएको तिमीहरूले, यस्तो त भनेको थिइनँ त मैले भन्छु होइन। अनि कहिले त्यो दिन चाहिँ मलाई टोटली डिसपोइन्ट गरेको थियो यिनीहरूले होइन, तर पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो।
गाली खानुभयो कि खानु भएन?
अब त्यहाँपछि सुन भन न तिमी
म त डराएको, अगाडि जान नि डर,
थुरथुर हुने गरी गाली खाइयो होला, त्यही होला।
होइन त्यो यस्तो यस्तो भयो कि अब म्यामलाई फेस गर्नै डर लाग्यो टाइपको भयो कि त्यसपछि त अनि कसको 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 आइडिया हो भन्दाखेरि त हामी तिनजना बोल्नै नसकेको
सकेपछि चाहिँ बोल्नु नसके
त्यो पर्फर्म गर्दाको चाहिँ म्यामलाई देख्ने बित्तिकै त्यो आँखामा जुन स्पार्क हुन्थ्यो
थियौँ त।
पहिला
हामीलाई, हामी स्टेजमा आउँदाखेरि म्यामलाई त्यो स्पार्क खोज्यो, त्यो स्पार्कमा आगो बलेको छ, गाउँदा गाउँदा फिल भइसक्यो, ल आज गयो।
भाइब गइहाल्यो, फ्लो भयो। मिलन म्याम आगो भएपछि रिसले
म्याम हाँसिरहनु भएको छ, आँखामा देखिसक्यो कि त्यो हुन्छ नि आगो, के गर तिमीहरूले,
होइन त्यो हामीलाई पनि एउटा कम्फोर्टेबल चाहिँ थिएन कि त्यसरी एउटा लास्ट मिनट एउटा आइडिया थियो त्यति चाहिँ लास्ट मिनट थट्स थियो।
हामीले चलेर गर्ने
अनि
कसको तिमीहरू तिनजनामा कसको आइडिया थियो यो भन आज।
ट्राई गरौँ।
म त
अर्कै थियो कन्सेप्ट भनेको अर्कैवाला टाइपले
मलाई तिमीलाई
आज जाओस् न त त्यो त्यहाँको रिस, बाँचेको रिस आज जाओस्,
होइन, खासमा चाहिँ हाम्रो कन्सेप्ट चाहिँ हामीले दिएको कन्सेप्टमा चाहिँ लाइक त्यो खाँदैन धुवा टाइपको उडाएर गरौँ भनौँ त के होइन,
अर्कै टाइपको थियो, तर भयो अर्कै टाइपको थियो। के भयो
तर भयो ठिकै छ।
ठिकै छ अब।
अब भोइस अफ नेपालको कुरा आइरहँदा अब सिजन 6 स्टार्ट हुन लागेको छ होइन, सिजन 5 को विनर कोच सिजन 6 मा हुनुहुन्न, किन?
होइन, यस्तो पनि छ, अब सायद तपाईँले हेर्दै जाँदाखेरि तपाईँले प्रत्येकपल्ट फिमेल कोचहरू चेन्ज नै देख्नुभएको छ प्रत्येकपल्ट होइन, त्यही हिसाबले पनि उहाँहरूले केही नयाँ सोच्नु भएको होला होइन।
मतलब तपाईँसम्म अफर नै आएन भन्ने हो योचोटिको लागि?
सिधा भन्नु जाँदाखेरि यसपालि मलाई कुरा आएन, किनभने प्रत्येकपल्ट नै उहाँहरूले अब सायद फिमेल कोच चेन्जै गर्नुहुन्छ नि त। म यो के म कामले व्यस्त थिएँ भन्नुभन्दा पनि अब होइन, काहीँ प्रोग्रामले व्यस्त थिएँ भन्नुभन्दा पनि ठिकै छ। उहाँले कहिले मैले फर्स्ट सिजनबाट नै तपाईँले हेर्दै आउँदाखेरि चाहिँ फिमेल कोचहरू चेन्जेस भएकोले गर्दाखेरि सायद योपल्ट पनि उहाँहरूले त्यही कन्सेप्ट राखेर नै अघि बढ्नु भएको होला। र म प्राउड फिल गर्छु, म जुन बेलामा थिएँ सिजन 5मा थिएँ होइन, एकमात्र फिमेल कोच नेपालको अहिलेसम्मको भनौँ न, अहिलेसम्म चाहिँ है, अब यो सिजनमा के हुन्छ थाहा छैन होइन, फिमेल कोच हुनुहुन्छ एकजना, उहाँले पनि अझै म शुभकामना नै दिन चाहन्छु, उहाँले पनि जितुन् भनेर फिमेल कोचले नै, किनकि फिमेल एम्पावरमेन्ट होइन।
पहिलो नारा लगाइराख्नुपर्छ।
सो प्राउड फिल गर्छु। सिजन 5मा मैले एउटा फिमेल कोचको हिसाबले टिम मिलनले विन पनि गर्यो, विनोद राई टिम मिलनबाट हुनुहुन्थ्यो। र अब केही छैन गुनासो छैन, अहिले जति पनि कोचहरू हुनुहुन्छ शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
कि जस्तो कि सिजन 5मा विनर हुँदाखेरि त मान्छेलाई चाहिँ जति जित भयो अझ लोभ लाग्छ नि त होइन, अझ सफलता कमाउँ लाग्छ, कहिले थाक्दैन मान्छे, अझै धेरै पाऊँ अझै धेरै पाऊँ, त्यो मान्छेको नेचुरल भनौँ न त्यो गुण नै रहेको छ। तपाईँलाई पनि थियो होला अब 5मा जितेँ सिजन 6मा अझ मजाले जान्छु, मेरो ट्यालेन्टहरूलाई यस्तो मजाले रेडी गर्छु, यस्तरी लान्छु भन्ने प्लान थियो होला। तर इन्डमा आइपुग्दाखेरि तपाईँलाई त्यो इन्फर्म पनि नआउँदा, मतलब तपाईँलाई त्यो प्रपोजल नआउँदाखेरि चित्त दुखेको थियो कि थिएन?
नै चित्त दुखेन, किनभने यस्तो छ, एक त भोइस किड्सको सिजन 1, 2, 3 तिनटै गरेँ हेर्नुहोस् होइन। अनि सिजन 5 ठुलोको जनरीको ठुलोको सिजन 5 पनि गरेँ। अब विन पनि गरिसकेपछि एउटा सेटिस्फ्याक्सन पनि छ, मैले जितिसकेँ भन्ने एउटा सेटिस्फ्याक्सन पनि हो। र त्यसको साथसाथै अलिकति कहिले कहिले अब रेस्ट पनि माग्छ होइन। त्यहाँ एकदम स्ट्रेस हुन्छ, जस्तै जे भन्नुहोस् उनीहरूलाई पनि थाहा छ, कोचहरूलाई एकदमै स्ट्रेस हुन्छ। किनभने अब स्टार्टिङ त्यो ब्लाइन्ड अडिसनकोदेखिको लिएर नसकिन्जेलसम्म चाहिँ फुल्ली फोकस्ड हुनुपर्छ त्यहीँ, किनकि आफ्नो टिमलाई बलियो बनाउनु पर्छ नि त। र त्यो स्ट्रेस यो चारवटा सिजनमा एकदमै अब गर्दा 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 एक प्रकारले एउटा रिल्याक्सेसन पनि चाहिएको थियो। र प्रोग्रामहरू पनि मैले अहिले त्यही हिसाबले नै गरिरहेको छु, एउटा रिल्याक्स गरेर नै गरिरहेको छु होइन। प्रोग्राममा पनि बिजी पनि छु। उहाँहरूले अब त्यो अनाउन्स गर्दाखेरि म फेरि युएसमा थिएँ, कार्यक्रममा थिएँ त्यतिखेर। र त्यो हिसाबले मलाई गुनासो चाहिँ छैन, म एउटा रेस्ट लिएको भन्ने फिल गरेको छु कि मैले चाहिँ।
ओके, सो प्रमोद सर जो सिजन 1 देखि किड्स होस् अथवा ठुलैबाट दुइटैबाट नै नछुट्ने एउटै मात्र कोच हुनुहुन्थ्यो प्रमोद खरेल, जो यसपालि उहाँ पनि हुनुहुन्न होइन। सो प्रमोद सर यो सिजनमा नहुनुले दुःख लागेको छ कि फेरि राजु लामाको फेरि इन्ट्री भएको छ, उहाँको फेरि आगमनले खुसी लागेको छ?
मलाई चाहिँ दुइटै कोच हुँदाखेरि नै मैले पनि उहाँहरूसँग कोलाबोरेट गर्ने भनौँ न एउटा मौका पाएको छु र त्यसले गर्दा म खुसी पनि छु। र राजु दाई हुँदा पनि खुसी हो, प्रमोद दाई हुँदा पनि खुसी हो होइन। र सायद अब प्रमोद दाई पनि अलिकति बिजी हुनुहुन्छ होला I think होइन। राजु दाईले चाहिँ अब यसपालि फेरि बिचमा ग्याप भएको थियो अनि उहाँले फेरि रिन्यू गर्नु खोज्नुभयो होला होइन, I think त्यही हिसाबले गएको छ। र म जे भए पनि, चाहे उहाँहरू सँगै काम गरे पनि नगरे पनि म दुइटैमा न्युट्रल छु, ह्याप्पी नै छु भनौँ न।
ह्याप्पी नै हुनुहुन्छ। कसरी लिनु होला दर्शकले? किनकि अब Pramod Kharel voice of Nepal, voice of Nepal Pramod Kharel जस्तो नै भइरहेको थियो, चेन्जै नभइरहेको हिसाबले हेर्दाखेरि योचोटि दर्शकहरूले कसरी लिनुहुन्छ होला जस्तो लागेको छ? खेम सेन्चुरीजीको आगमनलाई लिएर के भन्नुहुन्छ?
म यो विषयमा चाहिँ अब सबै कुराहरू त्यहाँ भोइसको टिमको हातमा नै हुन्छ, उहाँहरूकै डिसिजन वाइज हुन्छ। पक्कै पनि उहाँहरूले केही नयाँ कुराहरू हुन्छ भनेर नै नयाँ कोचहरूलाई चाहिँ लिनुभएको छ होला होइन। र त्यसले गर्दा मैले अन्दाजा लाउनुभन्दा पनि सायद केही राम्रोको लागि नै लिनुभएको छ होला भन्ने लाग्छ मलाई।
ओके, मेलिना राईजीलाई कसरी शुभकामना दिनुहुन्छ? किनकि फिमेल पावर भन्ने कुरा भइरहेछ नि त, स्पेसली अब फिमेललाई नै दिउँ न, अब अरू पनि कोच हुनुहुन्छ त्यस्तो नसोच्नु होला, तर एउटा एज अ फिमेल कोचले अर्को फिमेल कोचलाई कसरी शुभकामना दिनुहुन्छ?
कोच अब मेलिना बहिनी र मेरो पनि कोलाबोरेसन भएको छ सिजन 3मा, भोइस किड सिजन 3मा। त हाम्रो राम्रो बन्डिङ थियो त्यतिखेर पनि र धेरै ठाउँमा स्टेज पनि सेयर भएको छ र मलाई एकदमै आफ्नो भनौँ न क्लोज बहिनी जस्तो फिल हुन्छ। र म त अब बहिनीलाई नै सपोर्ट गर्ने हो होइन, मेल अब त्यही हो फिमेल एम्पावरमेन्ट, तपाईँले जित्नुहोस् भन्न चाहन्छु म चाहिँ त्यही हो।
मेलिना राईले जितै पर्छ, मिलन नेवारको भित्री इच्छा भनौँ न हो।
एकदम एकदम।
ओके, सो भित्री इच्छा सँगसँगै अब गीतको कुरा भइरहँदा अब गायकहरूको एउटा लास्ट यो अन्नेसेसरी नै सोच्नुहुन्छ होला, सोध्न मन लागिहाल्यो होइन, एस कुमार कि शिव परियार चुज गर्न पर्दा?
के केटा हुनु तपाईँ यो चुज नगर्नुहोस् न यसरी होइन, सबै
किनकि मैले सुनेको थिएँ दुवैजना तपाईँको फेभरेट सिङ्गरले के।
दुवैजना राम्रो हुनुहुन्छ। एउटा म्युजिक इन्डस्ट्रीको चाहिँ एउटा एकदमै राम्रो धरोहरहरू हुनुहुन्छ होइन, राम्रो उहाँहरूले चाहिँ धेरै भनौँ न आफ्नो गीत सङ्गीतलाई नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ धेरै गीत सङ्गीतको राम्रो राम्रो गीत सङ्गीत दिनुभएको छ होइन, त्यसले गर्दा छुट्याउनै मिल्दैन भने
ओके, मैले सुनेको चाहिँ मिलन म्यामको दुईजना चाहिँ एकदम फेभरेट हुनुहुन्छ अरे। सो दुईजनामा एकजना पनि अझै माथि को हुनुहुन्छ होला भनेर यो प्रश्न हुन्छ।
राम्रो हुनुहुन्छ एकदमै।
तपाईँको अधिकार छ, तपाईँले चुज गर्न सक्नुहुन्छ नसक्नुहुन्छ। सो अब तपाईँहरूलाई मैले एकछिन साइलेन्ट राख्नुको कारण चाहिँ के अरे सन्नाटापछि चाहिँ सुनामी आउँछ अरे खतरा होइन। अब मैले त एक्सपेक्ट गरिरहेको छु अब सुनामी ऱ्यापबाटै पोखियोस् न, त्यो सुनामी चाहिँ ऱ्यापकै लहरसँग बहोस् होइन। सो के छ अहिले तिनजनाबाट?
गाउँ त तिमीहरूको गीतहरू छ नि राम्रो राम्रो, गाउँ त।
छ नि तपाईँहरूको, अथवा मेरो नाममा केही सोच्नुभयो भने ठिक छ।
यस्तो आफ्नो यसरी फर्स्टमा चाहिँ आफ्नो गीतको यस्तो प्रमोसन गरौँ होइन, प्रमोट गरौँ आफ्नो गीत।
आफ्नो पनि मौका मिल्यो कि गरिहाल्ने हो।
हजुर, म्यामले युज गर्नुभएको त्यो पार्ट चाहिँ म छोरीमा चाहिँ मेन
हाम्रो छोरी भन्ने गीतमा चाहिँ म्यामले लास्ट पार्ट लेख्नुभएको थियो, हामीले त्यही गीत गाउन गइरहेका छौँ
र
त्यही हो, त्यही
अहिले।
यो चाहिँ
पार्ट चाहिँ
त्यो पार्ट चाहिँ हजुर
नकआउटको बेलामा
हाम्रो सम्पूर्ण छोरी मान्छेहरूलाई होइन, डेडिकेट गरेर त्यो बेलामा
हजुर।
हजुर
पनि हामीले त्यो गीत गरेको थियौँ होइन, तयार पारेको थियौँ भनौँ न।
हजुर।
गीत त तपाईँहरूकै हो, तर जस्ट मैले अलिकति इन्भल्भमेन्ट एउटा मात्रै थियो।
त्यो यो वाला पार्ट चाहिँ, जस त्यो वाला पार्ट चाहिँ हामी
यो वाला पार्ट चाहिँ एकदमै त्यो पावर दिने, अनि पछि म फिमेल भएर पनि जे होस् मेरो केही न केही रोल छ भन्ने टाइपको चाहिँ यसले भाइब दिन्छ क्या, त्यो गीतले चाहिँ त्यो वाला पावर दिन्छ।
मन छुने टाइपको।
ल सुनाऊ।
सो त्यही।
एक हातमा त्रिशूल अर्को हातमा डमरू, किन हामी त्यही डमरू हौ, सुशील शान्त बासिन्छ यो संसार हामी बिना, हामी बिना।
हामी त्यही डमरू हौ, सुशील शान्त, हामी बिना,
यो चाहिँ उनीहरूले लेखेको है।
दैवले नि छुट्याउन सक्दैन हामीलाई, किनकि हामी समान नै छ उनको नजरमा।
किनकि हामी समान छौँ उनको नजरमा,
चुप लाग त मानिस, तेरो धर्म तेरो संस्कृति छुट्याउँछ स्वार्थ तेरो नजरमा।
छुट्याउँछस् तैँले स्वार्थ तेरो नजरमा।
किन
ओ किन,
छोरा
ओ किन, ओ किन, ओ किन।
अब चाहिँ मैले
म छोरी म नारी म जीवन जन्म दिने, म कोपिला म फुल फेरि मलाई नै कुल्ची हिँड्ने, नहेर्किँदै आँखाले नछौ त्यो पापी हातले, आँखामा आँसु लुकाइ हिँड्छु म साहसले, आधा आकाश घरको कैदी यही भयो सान, सफलता शिखर चुम्दा किन दमित मेरो नाम, दमित मेरो नाम, दमित मेरो नाम, किन
ओ किन,
किन किन
Oh, yeah, yeah.
किन।
ओ my God, मैले सुनामी भनेको सुनामी भन्दा नि माथि के हुन्छ के हुन्छ त्यही आयो कि अहिले ठ्याक्कै।
सुनामी नै हो यो, पुरै आधी बेरी सुनामी सबै आयो भने।
आधी सुनामी भन्दा पनि माथि के हुन्छ अब त्यो तपाईँले कमेन्ट गर्नु होला, हो ठ्याक्कै त्यही आयो होइन।
टोर्नाडो।
सो अब लेडिजहरूको पावर अब मिलेपछि के बन्छ भन्ने कुरा त अब त्यो त पुष्टि
राम्रो। 3 तारिक जनवरी 3 तारिक अझै मजाले थाहा पाउनुहुन्छ भने।
थाहा पाउनुहुनेछ। त्यो गीतको हामी कुरा अझै गर्नेछौँ, तर त्योभन्दा बिचमा हाम्रो आउट अफ कन्टेन्ट भन्ने सेगमेन्ट छ, के गेमहरू छन्, लागौँ।
हुन्छ खेलौँ।
ओके।
फर्स्टमा चाहिँ रहेको छ हाम्रो गाउँ खाने प्रश्न।
ओ
त्यसो सबैभन्दा कमजोर छु ल म।
होइन, तपाईँहरू सब टिम हो, तपाईँहरू
म पनि as a team ma'am, as a team,
तिमीहरू पो थिएछ।
टिम हो,
मलाई अलिअलि आउँथ्यो।
म्याम
सबै टिम हो,
as a team ma'am.
हाम्रो हजुरलाई फलो गर्ने हो, हजुरले जे भन्नुहुन्छ त्यही हो आन्सर।
उल्टा आएछ मलाई, अब फसाउँछ यिनीहरूले।
सबै टिम हो क्या, जसले पनि जसलाई अब हेल्प गर्न सक्नुहुन्छ,
हजुर
ए
जसलाई आयो जसले भने पनि तपाईँहरू के हो।
हजुर।
ए अमिषा किन ल्याएको यो गेम भने यो केही छ कि क्या भनेर
मैले बच्चा बेलामा खेलेको थिएँ।
ल सुरु गरौँ।
कस्तो आउँदै आउँदैन।
जाउँ होइन
के छ गिफ्ट ह्याम्पर चाहिँ के छ त फेरि जित्ने?
त्यो दुःख गरेपछि केही चाहिन्छ।
लास्टसम्म।
यसो गिफ्ट देखाइदिनु भयो भने अलिकति आउँथ्यो कि।
मोटिभेट हुन्थ्यो होला हामी पनि है
ल है लु
ओ आउँछ।
एकदमै यसमा चाहिँ।
ओके जाउँ हामी।
जाऊ।
ओके।
इजी इजी नै हुन्छ, त्यस्तो भार्स तरिकाले सोच्न पर्दैन, जस्ट फर फन नि त, सो इजी नै भइहाल्यो।
ल
लिखी तिखी लिखी तिखी आमाभन्दा छोरी तिखी, के हो? लिखी तिखी लिखी तिखी आमाभन्दा छोरी तिखी।
खोर्सानी
खुर्सानी भनिहाल्यो फर्स्टमा।
खुर्सानी हुन पनि सक्छ, जिरे खुर्सानी।
के हो?
मेबी
ए दिमाग लगाऊ न तिमीहरू अलिकति।
लिखी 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 पेन्सिल,
आउँदैछु।
पेन्सिल मैले
पेन्सिल
कलम, कलम,
होइन होइन,
पेन्सिल हो?
भन्नुहोस् न अझै, तपाईँहरू फिक्स हुन पऱ्यो कि
सुई सियो
सियो।
यही हो भने।
सियो सियो सियो।
लिखी तिखी लिखी तिखी आमा भन्दा छोरी तिखी।
कटर,
कटर त होइन होला।
तपाईँहरूले एन्सर भनिसक्नुभयो है,
कलमै
पेन्स कलम
ए भनेपछि मैले पहिले भने के
मिलाइसक्नु भएको छ एन्सर।
पेन
अब एउटा एन्सर मिलिसक्यो, तपाईँहरू कन्फ्युज नभई यही हो भनेर ठोक्का गर्नु
पेन कि त
मसी,
पऱ्यो।
पेन नै होला,
मिलिसक्यो एन्सर भनिसक्नु भयो तपाईँहरूले,
पेन्सिल होला।
खोर्सानी त होइन।
हुनसक्छ।
मैले त्यही भएर रुख त्यो उस प्लान्ट चाहिँ आमा हुनुपर्छ, त्यो फल चाहिँ छोरी हो कि नि।
खोर्सानी चाहिँ आमा भन्दा छोरी तिखी भनेपछि त तिखो त अलि
खुर्सानीको
खोर्सानी यतिको हो।
खोर्सानी नै हो I think.
जिरे खोर्सानी भइसक्यो त।
जिरे खुर्सानी। ए
ए त आउँदो रहेछ क्या चाहिँ भनेपछि।
बम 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 हुन्छ कि होइन, फिमेल फिमेल मिल्दा के निस्किँदो रहेछ, यता खोर्सानी भन्नु उता जिरे खोर्सानी।
जिरो खोर्सानी त के त निस्किँदो रहेछ।
ल
भूमि जे
मैले जिरे खुर्सानी भनेको थिएँ
हुँदो रहेछ नि होइन,
आउँदो
फर्स्टमा।
सुरुमा एन्सर आउँदो रहेछ हार मान्ने।
रहेछ यो।
मिलन म्यामको यो ट्यालेन्ट आज हामीले उहाँको हिडन ट्यालेन्टसँग हामीले उहाँलाई भेटाइदिएको छौँ आज।
ए भयो बिचरा म।
अर्को छ। ओके, जाडोमा प्यारो गर्मीमा घाडो, निकै टाढा बस्नेको नाम भनिदेऊ चाँडो, के हो?
घाम सूर्य।
घाम, सूर्य,
सूर्य नै हो,
जाडोमा
जाडोमा प्यारो गर्मीमा घाँडो, निकै टाढा बस्नेको नाम भनिदेऊ
सूर्य
हो घाम नै हो,
चाँडो।
नै, घामै हो, घामै हो,
घाम नै हो, घाम नै हो, पक्का
पक्का हो?
पक्का
स्योर?
स्योर।
स्योर।
वाह। अनि
गुड गुड।
अनि
यिनीहरूले जहाँ कम ट्यालेन्टेड छ।
ओके, वाह कस्तो ट्यालेन्ट। अर्को छ। ओके, न खुट्टा छ न हात छ, तब पनि तल माथि जान्छ।
घडी होइन,
खुट्टाले हिँडेर पुगिन्छ, तर न खुट्टा छ न हात छ, तल पनि तल माथि गर्छ है, तर पनि
भयो।
एलिभेटर
यिनीहरूले अघि अन्दाजा लगाइसकेको हो कि एलिभेटर नै हो त्यो।
भनिदिनुहोस्। हो नि, सबैले हो नि, हो
पहिले त घडी पनि लागेको थियो, तर घडी त होइन,
घडी चाहिँ होइन,
लिफ्ट नै हो।
हो,
लिफ्ट नै हो।
मिल्यो मिल्यो।
साँच्ची हो।
यहाँ रियली तिनवटा।
कतिवटा सोध्यो तपाईँले अहिलेसम्म? तिनवटा, तिनटै ओके भएछ है।
ओके, ओ my God, क्या स्ट्रङ, क्या
wow.
ए ती ट्यालेन्टेड छ नि त।
स्ट्रङ टिम, पंगा मत लेना है कहीँ पनि। ओके, अर्कोमा जाउँ।
जा।
कुन शब्द सधैँ गलत बोलिन्छ? यस्तो कुन शब्द जुन सधैँ गलत बोलिन्छ?
गलत।
गलत गलत नै, सधैँ गलत बोलिन्छ,
गलत।
राइट?
मेरो ट्यालेन्ट स्मार्ट छ कि
ओके, वाह
तिनीहरू
तिनीहरू त्यतिकै
यार।
गलतै हुन्छ।
यहाँसम्म
ओके जाऊ। एउटा आँखा छ तर देख्न सक्दैन, के हो?
के एउटा आँखा छ,
पन्यु ए देख्न सक्दैन क्या?
क्यामेरा।
अनि क्यामेराबाट
त्यो हो त, क्यामेरा त नि, क्यामेरा
देखियो, क्यामेराले सब देख्छ नि।
देख्छ नि, क्यामेरा त नि पन्यु हो र।
देख्छ नि त उसले त।
क्यामेराले देख्दैन।
एउटा आँखा छ तर देख्न सक्दैन।
कस्तो एउटा आँखा छ तर हेत्तेरी
यसमा चाहिँ प्रब्लम हुनसक्छ है।
अब है,
मेरो ट्यालेन्टहरू पनि
तर यो एन्सर तपाईँहरूले अघि नैको क्वेसनतिर भनिसक्नु भएको छ।
हामीले के के भनेको छौँ है, हेर्नु, याद गर्नुहोस्।
अघि सार्पनर आएको थियो, पेन्सिल भनेको थियो,
पेन्सिल आएको थियो होइन,
भन्नुहोस् भन्नुहोस्,
इङ्क पनि भनेको
अनि
सम्झिनुहोस्।
थियो, सार्पनर,
फुत्काइसक्नु भएको छ मुखबाट, तर गलत क्वेसनको एन्सरमा गयो क्या त्यो।
लिफ्ट भनेको थियौँ, घडी
घडी
घडी हो त होइन,
भनेको थियौँ, घडी,
घडी के कसरी
सूर्य
होइन, घडी ए होइन,
सूर्य भनेको थियौँ होइन,
सूर्य नि भनेको थियो हामीले।
खुर्सानी त होइन,
एउटा आँखा छ
खोर्सानी त अघि भनिसक्यो, डुङ्गा भनिसकेको थियौँ।
होइन होइन,
एउटा आँखा छ तर
आँखा कसरी भयो?
देख्न सक्दैन।
देख्न सक्दैन।
देख्न सक्दैन,
के हो?
हेत्तेरी कस्तो दिमाग घुम्यो अहिले चाहिँ क्या,
खोर्सानी हो र
के भन्छ?
होइन
होइन
के
होइन
होइन खोर्सानी
थियो, सेप लगाइदिएर भने
खुर्सानी त क्यामेरा आँखा
के भन्नु, म पनि यिनीहरू जस्तै भयो सोचिराख्ने हो कि बच्चाले।
युज हुने चिज हो,
या युजेबल थिङ्स, बट सबले नगर्न सक्छ।
सबैले गर्न सक्दैन।
पेन्सिल
सबले प्रायःले गरिहाल्छ पेन्सिल त,
यार भन न तिमीहरू यति पनि हुन्न।
कम अन,
सबले युज गर्छ। फोन
फोन पनि त क्यामेरा छ।
क्यामेरा छ
क्यामेरा
क्यामेरा हुन्छ त,
नि फोनको।
हुन्छ नि,
एउटा आँखा छ तर देख्न सक्दैन।
ए इन्स मिल्दैन अलिकति, लाइक डिभाइसेस हो कि यस्तो केही अलिक।
केही हिन्ट्स त दिनु अलिकति।
फर्स्ट हिन्ट्स त्यो अघि भनिसक्नुभयो होइन। सेकेन्ड हिन्ट्स अब तपाईँहरूले लुगा च्यात्तिँदै युज गर्न सक्नुहुन्छ।
सियो
अघि भन्नुभएको थियो भयो।
मैले भनेको थिएँ नि त अघि एकपल्ट सियो भने। ए
ए अँ त्यो यसमा हाल भन्नु
त्यही कुरा हालेको कि
अँ
हो
कसरी भयो त्यो?
ओके जाऊ।
एउटा आँखा भएन अनि
भनेको थिएँ नि त अघि, तिखो भन्दाखेरि भनेको थियो नि त अघि नै।
हो, हामीले सियो भनेको थियो नि त, त्यसको
अनि कसरी सियो चाहिँ आन्सर भयो त्यसको चाहिँ?
सियोको होल हुन्छ नि त
पछाडिपट्टि हुन्छ नि होल,
आँखा हो त्यो।
आँखा जस्तो सेपको, अनि त्यसमा त अनि देख्दैन नि
अनि त्यसमा राख भन्छ कि।
ए
त, तर त्यसमा हुन्छ।
गाउँ खाने हो कि यो? तपाईँ पुरै लजिकमा नजानु न, यहाँ म्याजिक चल्छ।
मलाई थाहा भयो।
अर्को जाउँ।
ओके
जा
ओके, यदि तपाईँले मलाई पाउनुभयो भने तपाईँले मलाई साझा गर्न चाहनुहुन्छ, तर यदि तपाईँले मलाई साझा गर्नुभयो भने तपाईँले मलाई राख्नु भएकै छैन। म को हुँ?
पैसा
राख्नु त यहाँ पैसा त राख्नुपर्छ यार।
पाउनुभयो भने साझा गर्नै चाहनुहुन्छ होइन, तर साझा गर्नुभयो भने चाहिँ फेरि तपाईँले मलाई राख्नु भएको छैन भन्ने भयो क्या।
कस्तो खालको होला कि, कति
साझा
फेरि एकचोटि भन्नु त
अप्ठ्यारो अप्ठ्यारो सोधेको होला।
यो त एकदम
क्वेसन,
साझा चाहिँ अलिक बुझेन कि
लाइक अब हामीले पायौँ भने त्यसलाई साझा गर्न चाहन्छौँ होइन, साझा मतलब पब्लिक
लाइक साझा भन्नु
साह्रो बाँड्न चाहन्छौँ, बाँड्न
गर्न चाहन्छौँ, पब्लिक
माया होला।
माया नै हो,
गर्न चाहन्छौँ, तर फेरि हामीले इफ त्यो पब्लिक गर्न चाह्यौँ भने हामीले पब्लिक गऱ्यौँ भने अब त्यो फेरि उसले हामीले त्यसलाई राखेको भएन क्या।
माया नै हो, पब्लिक गऱ्यो भने चाहिँ राखेको भएन,
रेस्पेक्ट
How
ल
होइन, लभै जस्तो लाग्यो फर्स्टमा।
नै। लभ त कहाँ, लभ सबैले
सबैलाई गर्दा राम्रो हो नि।
तपाईँहरूमै विभेद छ, मिलेर आउनुहोस् न टिम भएर।
म्याम
आफ्टर अल तपाईँहरू टिम हो।
फेरि एकचोटि क्वेसन प्लिज, म त कस्तो कन्फ्युज।
यदि तपाईँले मलाई पाउनुभयो भने साझा गर्न चाहनुहुन्छ, तर तपाईँले मलाई साझा गर्नुभयो भने तपाईँले मलाई राख्नु भएको छैन। म को हुँ?
आफूले पनि त्यो उस गर्दाखेरि त्यसलाई राख्नु भएको छैन होइन। समय
ट्यालेन्टहरू त होइन। के हामीले राख्छौँ होइन, राख्छु पाउ राख्छु भन्दा पनि पाइँदैन नि त कहिले कहिले।
समय जस्तो
अब सब अब गाउँ खाने प्रश्न सब भोइसको कोचलाई त सोधिँदैन नि त, अब नर्मल मान्छेलाई पनि सोद्धा त उनीहरूले के भन्नुहोस् फेरि।
अब
नै, यो स्पेसली म्यामको लागि बनेको क्वेसन हो।
समय हो कि टाइम नै हो क्या,
मेरो लागि बनेको हो भने चाहिँ अब मेरो चाहिँ होइन, मैले अब
होइन होइन, फर एभ्री वान
घडी घडी टाइम
राख्छु, म आफूले बोलिन्छ होइन अब
टाइम धेरै धेरै टाइम होइन, समय।
यसको पनि हामीले आन्सर अगाडि भनिसकेको छ,
भोइसको कोच हुँदाखेरि, तर अब लाइभ राउन्डमा गएर राख्नु खोज्दा पनि पाइँदैन होइन, भोटले गर्दा आउट हुन्छन्।
त्यही नै होला आन्सर। हामी म्यामसँग एकदम सहमति छौँ।
हो।
हो ल ओके।
जाउँ रियलतिर, रिल पछि रियलमा जाउँ। गोप्य क्या,
ए
Oh, privacy.
सिक्रेट।
प्राइभेसी।
अब कसैले भन्नुहोस् त घाँटी खसखसाएर कति बेला कसलाई सुनाम जस्तो हुन्छ होइन, तर सुनाएपछि त्यो रहेन नि त, गोप्य नै रहेन।
Oh, okay. Okay.
मैले चाहिँ आफैतिर लिएको।
That's
लास्ट वान है, अब Last one.
Yes.
Okay, जति पनि इफोर्ट छ लगाइदिइहाल्नुहोस्, लास्ट वान।
ल
okay.
Okay, त्यो के हो जसको टाउको त छैन तर टोपी लगाउँछ?
डालु
ऊ अघिदेखि डाडुमा अड्किरहेको छु, ऊ अघिदेखि
अघिदेखि
डाडु
के
एभ्री क्वेसनमा डाडु डाडु।
अँ टाउको छैन तर टोपी लाउँछ।
टाउको छैन भनेको
किनभने टोपी यस्तो हुन्छ नि त,
टाउको छैन बट टोपी लाउँछ।
पेन पेन
टाउको छैन। पेनै हो I think yes, किनकि हामी लेख्दाखेरि त्यसलाई माथिपट्टि लगाउँछौँ,
पेनमा टोपी क्याप लगाउँछ।
अहिले आएर चाहिँ मलाई नि तपाईँले भन्दा चाहिँ हो जस्तो लाग्यो है, यो पनि हुन्छ, तपाईँ पनि सही हुनुहुन्छ, म पनि गलत छुइनँ।
क्याप लगाउँछौँ र नलेख्दा पनि क्याप लगाउँछौँ कि
बोतल
बोतल।
बोतल पनि हो।
म पनि गलत छैन, तपाईँ पनि सही हुनुहुन्छ, मिल्यो नि।
हजुर,
बोतलको क्याप, बोतलको क्याप।
हेर्नु कुरा मिलाएँ क्या।
गिफ्ट ह्याम्पर पाइयो त त्यसो भए हामीले।
होइन, उहाँलाई पनि एउटा क्वेसन सोध्ने हामीले।
मलाई ओके सोध्नुहोस्, मेरो पनि बेइज्जत गराउनुहोस्
ओके,
हजुर
के छ के छ?
होइन, एउटा मलाई ट्याक्क आयो,
म पनि भन्छु, म पनि भन्छु,
भनेपछि तपाईँले हाम्रो बेइज्जत गर्ने रहेछ,
मलाई नि एउटा ट्याक्क आयो।
कुन चाहिँ मलाई नि
बर्बाद तान्ने रहेछ भने।
इम त इम, त्यो इम टिप्न सके 100 रुपियाँ दिउँ।
टिप्न सके 100 रुपियाँ दिउँ। के हो?
इम टु इम
इम त इम, त्यो इम टिप्न सके 100
100 रुपियाँ दिउँ।
के हो? इम भनेको चाहिँ
रुपियाँ दिउँ। सपोज समथिङ होइन,
अब भन,
केही थिङ
केही चिज हो, तर त्यो टिप्न सके, त्यो टिप्न सके 100 रुपियाँ
ऱ्यापरहरूको अब राइमिङ आइहाल्ने क्या।
100 रुपियाँ दिउँ।
दिउँ।
के गर्दा 100 रुपियाँ पाइन्छ कि? अब के को 100 रुपियाँ दिन्छ?
इम त इम
अब
इम त इम, त्यो इम टिप्न सके 100 रुपियाँ दिउँ।
टिप्न सक्यो भने 100 रुपियाँ दिन्छु। ल,
100वाला कामै गरेको छैन यार,
खै मलाई पनि याद भएन,
टिप्न सक्ने के अब त्यो इम त
टिप्यो
त्यो एउटा चिज हो, त्यो चिजलाई चाहिँ टिप्न सक्यो भने चाहिँ
इम होइन।
इम नै होला नि,
म केही न केही भ्यालुएबल चिज दिन्छु भनेर भन्नु खोजेको क्या।
कस्तो दामी छ एन्सर।
केही न केही चिज हो, तर
पानी
मलाई त सोधेको होइन भने।
त्यो चिज टिप्न सक्यो भने चाहिँ।
होइन, तपाईँ पनि हो नि मेरो होस्टको कुर्सी।
म यतातिर हो, ओ म कहाँ यतातिर हो,
ए होइन, आउनु न, तपाईँ बिचमा हुनुहुन्छ।
हाम्रो टिम हो।
टिम बदली
नो नो, हाम्रो टिम हो।
ओके, एकछिन एकछिन, अब
हुँदैन। म यता हो अहिले।
म नि सोध्छु अहिले एउटा।
100 रुपियाँ दिउँ होइन,
हजुर, केही न केही चिज हो, त्यसलाई टिप्न सक्यो भने चाहिँ केही भ्यालुएबल चिज दिन्छु।
किन हामीलाई मात्रै किन दुःख दिने,
टिप्न सक्यो भने
हजुर, त्यो चिजलाई टिप्न सक्यो भने।
तपाईँ पनि यसो दुःख गर्नुहोस् त,
तपाईँ
it's like fruits.
No, far from fruit.
कस्तो गाह्रो हुँदो रहेछ थाहा भयो।
ए सफलता
नो,
त्यो सफल तपाईँको सफलतालाई हामीले किन
सफलतामा 100 रुपियाँ दिने त
होइन, केही
100 रुपियाँ दिने?
सफलता तपाईँले
भ्यालुएबल चिज भयो नि त, त्यो 100 नै पनि नहुन सक्छ नि त,
valuable भन्न
त्यो लजिक
होइन, त्यो त तपाईँले
भ्यालुएबल
चल्दैन भने।
एचिभ गर्नुभएपछि त, सफलता एचिभ गर्नुभएपछि त्यसबाट त केही न केही त अर्न गर्नुहुन्छ
चाहिँ होइन।
ट्रफीहरू यताउति
आइहाल्छ।
नि त।
आउँछ नि त, त्यही भने मैले,
हजुर, त्यो टिप्न
तपाईँले टिप्न सक्नुभयो, तपाईँले टिप्न सक्छ सक्दैनमा पनि त्यो भर पर्छ क्या। अब
त्यही सफलता नै हो मेरो फाइनल। अब मिलेन भने तपाईँहरू भन्दा स्याडो
फाइनल स्याडो, छायाले टिप्न सक्दैन नि त, त्यही भएर इम त इम, त्यो इम टिप्न
छाया छाया
ल टिप्न सकेन नि, भ्यालुएबल चिज चाहिँ के
सक्यो।
अनि 100 रुपियाँ चाहिँ कसरी दिने त नि?
पाइयो त? कसले दिने कसले दिने?
होइन कि यस्तो हो कि त्यो उखान होइन होइन, यो गाउँ खाने यो उस नै हो क्या।
तपाईँहरूको टिम नै यहाँ मिल्नु
अब न कथामा हो क्या,
यो गाउँ खानेका
गौखानेको वे हो।
यस्तो म्याजिक म्याजिक
ए म्याजिक।
म्याजिक हुन सक्छ
लजिक
ठिक छ ठिक छ,
यसमा म्याम।
हुँदैन। म एउटा सोध्छु,
जे पनि हुन सक्छ नि।
ल ल ल सोध्नुहोस् सोध्नुहोस्,
म एउटा लास्ट है, ल एउटा एउटा है,
गुड गुड,
कमान
तर इजी छ यो, तपाईँले सुनेको पनि होला होइन।
ल ल
ढुङ्गावाला सोध्नुहोस्।
नो नो होइन, सुट्छ हात्ती होइन, उड्छ पशु पन्छी होइन।
म छिटो त्यो त लामखुट्टे।
लाइक
यस, यो त
यस।
अच्छा इजी नै ए
कस्तो इजी सोध्दै हामीले।
ल
होइन, एउटा इजी त सोधिदिनु पऱ्यो नि त हामी पनि होइन।
बिचरा इज्जत राख्न पर्यो नि है बिचरा। ठिक छ, अब म तपाईँहरूको अझै पनि इज्जत उतार्ने।
ओके,
अब
अब लास्ट गेम रहेको छ विस्पर च्यालेन्ज।
ब्याटलै पर्ला। ए विस्पर च्यालेन्ज, ओके।
या केही चिटहरू छन्, मिलन म्यामलाई गराइदेऊ है। एक एकवटा चिट टिप्नुहोस्
हुन्छ,
ओ नो,
अनि लिपसिङले बुझाउनुहुन्छ कि हाउभाउले अथवा साह्रो साह्रो कराएर कसरी हुन्छ उहाँहरूलाई सम्झाउनुहोस्।
मलाई साह्रो साह्रो घाँटी दुख्छ साँच्चै भने।
प्लिज लगाउनुहोस्, लगाउनुहोस्, म म्युजिक प्ले गरेँ हुन्छ।
लेफ्ट एन्ड राइट
लिनुहोस् चिट एक एकवटा, तिनजनाले एक एकवटा सम्झाउन पाउनु भयो।
होइन, हामी मिलेर भन्दा हुँदैन?
मिल्दैन
एक एकवटा सिङ्गल सिङ्गल आफू आफू सम्झाउनु पर्यो।
आलु हुन्छ
कमन नाच्नुहोस्,
म्याम, नाचिदिनुहोस्।
ओ खतरा परेछ।
कमन let's dance together के।
Oh my goodness.
ल कसले सम्झाउँछ सुरुमा? एक एकजना गर्दै पालै पालो। उता हेर्नुहोस्। ल
म भन्छु, ल म भन्छु,
ल
ल तिमी हेर्नु हुन्छ।
कति ठुलो
म्यामले बुझिहाल्नुहुन्छ यो।
ल के रेडी, वान टू
ठुलो भयो।
तिमी
ल,
बोल्नु न, अडियन्सलाई नि थाहा हुनु पर्यो।
सिरीमा सिरी,
ए
फुल फुल फुल।
सिरीमा सिरी, हावा चल्यो बनैमा।
यस।
वा, कस्तो दामी हो।
कस्तो इजी पऱ्यो यार।
प्रमोसन है यो चाहिँ, यो चाहिँ प्रमोसन थियो,
बाफ कत्रो ठुलो बजाएको कान फुट्छ मेरो।
यो प्रमोसन थियो यार,
ठिक छ, ए पनि हामी सबै हामी एउटै भएको छौँ अहिले कि।
प्रमोसन थियो।
किन?
Let's go, जाउँ अब टिम मिलन या।
टिम मिलन। यत्रो स्टुडियोमा गाउँदा गाउँदा हेडफोन लाउँदा लाउँदा ल
कम अन, अब दुईटा मात्र टोलरेट गर्नुहोस् ल।
म तिमी के किन शर्माएकी,
मेरो झन्
राम्री,
भन्नुहोस् न एकचोटि अडियन्सलाई नि थाहा होस्।
मुखले भने नि हुन्छ।
लज्जाएकी, ए लज्जाएको, लज्जाएको,
हल्का लजालु।
लज्जाएको।
कस्तो राम्रो चिट परेछ क्या फेरि,
लच्चा
तिमी किन लजाएकी, शर्माएकी,
एकजनाले बुझाउनु न।
फर्स्ट
घुम्टो ओढेकी,
तिमी किन होइन लजाएको वाला चाहिँ
उम्बेकी?
ल ठिक छ, के भन्नुभयो त छोडिदिनु।
ल ल लजाएको, लजाएको, लजाएको।
ल ल लजाए कि, लजाए कि, मिल्यो मिल्यो। ल अर्को जाउँ, Last one, last one, last one.
आयामा
Now it's your turn.
तपाईँलाई जस्ट एउटा अब लास्ट वान, त्यसपछि राहत।
कसरी सम्झाउने?
घाँटी दुख्यो।
ल कमन,
बोल। तिमी तिमी
तिमी हामी मिलेर
हामी मिलेर picnic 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 picnic
मिलेर खाना खाम,
picnic.
pick ए
सामान बोकेर हिँड्न।
पिक।
सिनेमा हेर्न जाऊँ,
पिकनिक बाँड
picnic pick
मेकअप
बाँड बाँडे सबैलाई।
Picnic.
picnic picnic
सबैले मिलेर खाने।
के भन्छ भन्छ picnic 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 pick
Meeting,
P pick.
pick pick pick
P.
P
Pick.
picnic jam picnic jam picnic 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 picnic.
picture jam, Picnic jam.
जानुभयो भने मलाई पनि लानु ल। ल हेडफोन उहाँहरूलाई ट्रान्सफर गर्नु, त्यो बाहिर राख्नु चिट।
बर्बाद पारे। आया हो, कान दुख्यो,
अब तपाईँ
कान पनि दुख्यो, घाँटी पनि दुख्यो, साह्रो साह्रो बोल्यो म।
ल अब फेरि लिनुहोस्, तपाईँलाई
पिकनिकमा म झन् खानेकुरा।
यो म सबसे वर्स्ट।
बारी छ, तपाईँको पालो।
ओ my God.
Okay, उहाँहरूको पालो, अब तपाईँले पनि भन्नु पर्यो।
यो चाहिँ कसले हेर्नु सुन्नुपर्ने, कसले भन्नुपर्ने?
अब तपाईँहरू तिनजनाले एक एकवटा
Okay.
सबैभन्दा नराम्रो छ भने
लिनुहोस्। ल
ल
यस्तो यहीँ बाहिर।
ल कोबाट स्टार्ट गर्नु? ल गर्नु।
ए भगवान् सजिलो परोस्।
त्यही भने मैले नि
मैले म्यामले फुडी हुनुहुन्छ भनेर झन् छिटो बुझ्नुहुन्छ।
के को बुझ्छ भने
ल तपाईँ पनि लिइराख्नुहोस्, कसले स्टार्ट गर्नुहुन्छ?
उनीहरूले भन्छ नि पहिले।
यस्तो दामी
ल उठी उठी,
उठ्यो उठ्यो, क्यामेरा यता
क्यामेरामा कटिन्छ होला नि त।
ए
क्यामेरामा कटिन्छ।
म
सँग
सँग
दुईटा दुईटा
दुईटा चस्मा छ।
चस्मा छ। यस।
मसँग दुईटा चस्मा छ। मसँग एउटा मात्रै छ।
ल तपाईँ
मेरो
के रहेछ त? मैले त बुझाउनु सकेँ त।
तिमी
तिमी
साह्रै छुच्ची
साह्रै छुच्ची
क्या लिपसिङ पढ्ने है,
के के के
यसो ओठ लिप्स पढिन्छ कि।
के तिमी साह्रै छुच्ची के।
के? तिमी साह्रै छुच्ची के? हो?
ल तपाईँ लास्ट,
म
म
प्यारो प्यारो
प्यारो, म प्यारो मान्छे हुँ।
मान्छे हुँ।
क्या
ओ कहाँ पऱ्यो लिपसिङ क्या?
लिपस्टिक
तपाईँको पाला। अब
भगवान, म त सबसे
आम्मा, म केही बुझ्दैन
धेरै बेर
वर्स्ट
रहेछ।
पनिसमेन्ट नदिउँ भनेर एक एकवटा मात्र गराइदिएँ है तपाईँहरू सबैलाई।
ए ओके,
ल
सकियो?
लिपसिङकै हो कि यसमा पढ्ने थियो।
अब उहाँको पालो,
ओ my goodness, कत्रो ठुलो धेरै रहेछ मेरो।
तपाईँ पनि लिनुहोस्।
म पनि लिनु।
डान्सर। म कति लामो थियो
त्यो कसरी सम्झाउनु अब?
आम्मामामामा, खतरो छ।
ओ my गड, यो त म त सक्दिनँ त, कसरी भन्ने?
मेरो झन् अर्कै छ,
अब सक्नु पर्यो। ल
कसरी भन्ने,
ए चेन्ज गरौँ न, को छ
ल ल ट्राई, ल गर्नु, कोबाट स्टार्ट?
मेरो झन् कस्तो छ।
ए मनिका,
ल मोनालिसा
म गरौँ।
कति
मोनालिसा
सानो दिदीसँग ल गराइदिनुहोस् छिटो।
लामो त्यो
त्यो
बिस्तारै
त्यो
केटा को,
केटा हो,
त्यो केटाको,
त्यो केटा हो,
सानो स्वर धेरै।
त्यो केटा हो,
यसरी बोलिरहेको थिएँ म पनि।
त्यो केटाको
यति ठुलो थिएन।
त्यो केटाको जुङ्गा छ छैन, साह्रै दामी छ।
जुङ्गा साह्रै साह्रै दामी। गुड, दामी त्यति।
दामी त्यो केटाको जुङ्गा साह्रै दामी।
दामी मात्रै छ पनि थपिदिने।
यस।
दामी दामी दामी। ल नेक्स्ट।
दामी दामी ल
Oh my God.
जिउ ज्यान लाँदा गरिदिने यार गेम पनि कति धेरै डेडिकेसन
बिस्तारै डेडिकेटेड छ एकदमै। ए यार क्या चेन्ज गरौँ न।
होइन।
जाडोमा जाडोमा मा
जाडो मा
सुन्तला सुन्तला र र र र र र
सुन्तला छ ल
र
ल
र र र
र
बदाम बदाम
बदाम
खानुको खानुको को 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 मजा
खानु हो को मजा
लिँदैछ होला, कति लामो दियो यो झन् कसरी
बेग्लै बेग्लै
पाए
भन्ने होला म भन त।
बेग्लै बेग्लै बेग्लै
उ त्यो देखाउनु न, उ त्यो भन्दै उसलाई देखाउनु न, उ त्यो भन्दै होइन, मतलब अहिले उसलाई
पारे
बेग्लै
बुझाउ त।
पारे
बेग्लै
बाए
ब ग
ब र र
बेग्लै लै बेग्लै
बाह्र
ए बेग बेग
सक्दैन यो चाहिँ भयो, पुग्यो बिचरालाई गाह्रो हो।
बी बिर र र
बेग ग ग ग
ल भयो, बुझाइदिनुहोस्, नरुनुहोस्,
कुर्छ होला।
बुझाइदिनुहोस्।
बेग्लै छ।
बेग्लै छ ग र र
ल ल मिलन तपाईँको पालो
ग ग भन्छु।
मैले कसरी भन्नु यार,
बेग्लै छ
भन्नु।
कस्तो छ शब्दहरू के गर्नु पऱ्यो।
बेग्लै छ भनेर
तपाईँले भनेको
ल नदेखाउनु न त्यहाँ,
देख्यो, पक्का देख्यो नि, भन्दैन त त्यसो।
छैन छैन।
नदेखाउनु न, कहाँ चिटिङ गराउने।
मेरो
मलाई
मलाई
कसरी भन्ने यो त्यो त्यो त होइन, गाह्रो छ क्या पक्नु।
त्यो
मलाई
बिस्तारै
मलाई त्यो
त्यो केटा
केटा
पट
एकछिन
भन्दै बन्द भयो कि जस्तो छ यसको।
ल भन्नु, एकछिन मम्मी सिरीको फोन।
सानो स्वरले भन्दा हुन्छ, तपाईँको ठुलो आइरहेको।
ल
होइन, यसले त आवाजै सुन्दैन आफ्नो।
ल
थाहा पायो, मलाई त्यो भयो होइन, केटा
केटा
पट्याई पट्याई त्यो केटा पट्याई पट्याई
मलाई त्यो केटा पछाइ पट्टाइ
देऊ न।
देऊ न।
पठाइदिनु पर्छ ल, ल म्यामलाई केटा पठाइदिने कि नै?
भएको होला त, भयो पुग्यो।
ल
अबि
धुम्मीको सबसे लामो थियो।
लास्ट वान, लास्ट वान।
खेल्नुपर्छ र। मेरो त त्यो बदामै गाह्रो भयो कि म ए बदाम
म त लिइहाल्छु।
कहाँ
बेग्लैवाला
ओ my God, कति लामो भएछ।
अलिकति डेन्जर लामो थियो नि।
थाहा क्या म त हौ।
ल जाऊ, तपाईँ पनि लिइराख्नु न एउटा, प्र्याक्टिस गर्दै गर्नुपर्छ नि।
ला अबुई
अब गयो यो त कसरी गर्ने?
के अझ यार, यो अमिषाको काम हो सबै, यो उटपटाङ सोच्ने हो।
ल
ल म्याम,
म त फेल हुन्छु कि क्या फर्स्टमा।
ल
म्याम
सुप्रिना, मोनालिसा, तिमी दुइटाले गर पहिले, म सोच्दैछु।
हाँस मत, यो कसरी भन्ने हो?
यिनले हाँस हाँस मत।
इन्डियन हिन्दी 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 हिन्दी
गीत लाल
हिन्दी हिन्दी हाँस हाँस हाँस
इकु इकु
हाँस
हाँस्ने हाँसाइ हँसाइ हाँस
हाँस हाँस मत मत नाइन हाँस मत
हाँस्न मत
नै।
हाँस मत।
हाँस मत
यस ए पगले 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 यस।
म पागल पगले हाँस मत पगले प्यार हो जाएगा।
नाइस।
आया बाबा रे,
ल
अब मेरो
नेपाललाई हिन्दी दिएपछि कहाँ
के भने हिन्दी हिन्दी
होइन होइन, प्यार हो जाएगा। होइन एकछिन
म र हाँसेर मैले पग्ले।
ल स्टार्ट गर्नु। नाच नाच
रात नाचो
नाच
नाच न न
नाच त नाच न
न
कान्छी
कान्छी नाच न कान्छी तिमी र त
तिमी नत्र नत्र
नत्र
र त
नत्र नत्र
नत्र न
नत्र
न नाच न
त्र नत्र
न त
नत्र
त्यही नै हो, त्यही नै हो।
तिमी नाच न त
नाच न न नाच न कान्छी तिमी
नाच नाच न कान्छी तिमी नाच न कान्छी
नाच न कान्छी तिमी नत्र
नाच न कान्छी तिमी
नत्र नत्र
न
कसरी भन्ने मैले
र
नत्र न न न
नत्र नत्र नत्र
गाह्रो छ
एउटाले भन न
नत्र भन न,
न
कसरी भन्ने मैले कुरो।
र त न
न न त्र
पनिसमेन्ट दिएको गर न।
त
त्र।
आया हाँस्दा त नाकबाट पानी आइसक्यो मेरो।
क
अर्को अर्को है त। खान्छौ
कति लामो रहेछ यिनीहरू।
खान्छौ खा खान्छौ खान
खा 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 थियो
खान्छौ।
खान्छौ
अँ झापड झापड
स्ल्याप, झापड,
ठिक छ
झापड ल ल ल, नाच न कान्छी तिमी, नत्र खान्छौ झापड कि।
फुल भयो होइन, यति भयो।
ए
ल लास्ट वान,
अब मैले कसरी भन्ने यो
एउटा रमाइलोले झापड मै तर्सिरहेको छु।
last one, come on, you can do it के Milan ma'am, please come on.
कस्तो अप्ठ्यारो अप्ठ्यारो पर्यो क्या।
ल भनिदिनु न।
तिमी तिमी त कस्तो कुरौटे
तिमी तिमी त कस्तो गनाउने रिसाउने
कुरौटे कुरौटे
कुरौटे कुरौटे कुरौटे कुरौटे। तिमी त कस्तो कुरौटे,
लास्टको भनिदिनुहोस् न।
बहिनी
तिमी त कस्तो कुरौटे
बहिनी बहिनी
बहिनी बहिनी।
बहिनी।
कुराउटे त हुनुहुन्न होला, I think दुईजना सबैजना
बर्बाद पाऱ्यो भने
उयसको वालामा चाहिँ
गीतकै कुरा गर्नुहुन्छ होला मिलेर होइन।
यो
के
नत्र
सो
ए
अमिषाले बर्बाद पार्यो हामीलाई आज।
सिरीमा सिरी कान्छी
गुड, ल गाउनु।
एकछिन मलाई चक्कर आयो।
हामीले यति दुःख दिएको उसमा चाहिँ अवसरमा चाहिँ गीत गाउनुहोस् त दुईटा है, सिरीमा सिरी गाउनुहोस्, प्रमोसन यहाँ गराइदिनुहोस् गयो गाउनुहोस्।
दिएपछि हो। सिरीमा सिरी कान्छी हावा चल्यो बनैमा,
वाउ
लैभरि लै कान्छी के रोग लाग्यो मनैमा।
लैभरि लै लै
मैले कान्छी भनेको कान्छी कान्छी भएर अब हाईमा छ त्यो काम पुग्छ तपाईँको।
वाउ ओके
कस्तो राम्रो गाउँदो रहेछ है। गुड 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 गुड।
राम्रो थिएँ
ल है त, यतिको चाहिँ तर कुर्सी चाहिँ घुम्दैन।
बेजती ठिक छ, म मेरो कुर्सीमा खुसी छु होइन अहिलेको लागि ठिक छ।
ए त्यही अगाडि नै बस्नु।
अब I think यही कुर्सी होला मेरो लागि, यो जन्ममा यही कुर्सीमा बिताउन सक्छु, अर्को जन्ममा घुम्छ नि।
तपाईँ सोच्नुपर्छ अर्को जन्ममा सुरिलो भएर आउनु भने अझै
आयो
ल अब कति लेभलसम्म सुरिलो भएर आएको छ त यो न्यू भर्जन गीतकै कुरा गरौँ न।
यो सुरिलोको साथसाथै चटपटा पनि भएर आएको छ, एकदम मसालेदार भएर आएको छ। त्यसले गर्दा मसाला चाहिँ उहाँहरू हुनुहुन्छ फेथम ब्यान्ड होइन, र त्यो मसाला थप्ने काम उहाँहरूले गर्नुभएको छ। त्यही भएर यो चटपटे सुरिलो मसालेदार यो जुन कोसेली छ, श्रोता दर्शकले पक्कै पनि एक्सेप्ट गर्नुहुन्छ र चटपटा मानेर चाहिँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ भनेर चाहिँ आशा गरेको छु हामी सबैले।
ओके ओके, अब एक्साइटेड एकदमै धेरै देखिनु भएको छ होइन, कहिले जनवरी 3 आउला भनेर पनि सोचिराख्नु भएको होला। दिन काट्न कति गाह्रो भइरहेछ?
अलिक डिफिकल्टै भइरहेको छ बेस गरी नै।
गीत गाउँदै
होइन, अलिक लामो नै पर्खाइ पऱ्यो। के अरे भूमिका त मलाई टेक्स्ट गरिरहेको थियो, म्याम कहिले आउँछ त्यो गीत।
टेक्स्ट गरिराख्थेँ म त।
मैले एकपल्ट एक समय त टेक्स्ट गर्दा गर्दै रिप्लाई दिँदा दिँदा थाकेर त अब अहिले नानीहरूलाई अहिले चुप लाएर बस्छु, अब रिलिज हुने अगाडि अगाडि मात्रै रिप्लाई दिन्छु भनेर बसिरहेको थिएँ कि म।
न्युट्रन। ओके, सो अब गीत आउने नै वाला छ होइन, न्यू भर्जन छ।
एकदम एक्साइटेड छ धेरै।
सो अब न्यू भन्दा पनि अब न्यू भर्जनमा अब न्यू बटै जाओस् न त, के भन्नुहुन्छ त गीतलाई लिएर अडियन्सलाई?
न्यू भर्जन नै हो।
फर्स्टमा हामी यो न्युज चाहिँ भूमिले लिएर आएको थियो होइन। फर्स्टमा दिदी मिलन म्यामले त यो गीत गाउनुपर्छ भन्नुभएको छ भने हामी त फर्स्टमा सिरीमा सिरी एकदम अनेस्टली भन्नुपर्दाखेरि मैले त्यो गीत सुनेको थिएन है फर्स्टमा चाहिँ।
मैले त सुनेको
हामीले त फर्स्टमा चाहिँ अर्कै सिरीमा सिरी
मैले चाहिँ सुनेको थिएँ,
मोनालिसाले सुने रहेछ।
अर्कै गीत होला भनेर,
मैले सुनेको थिएँ।
सुनेको थियो।
अनि पछि मैले त अनि त्यही गीत भनेरै त्यो गीत हो भनेर भने भूमिले होइन नि दिदी यो गीत पो हो त भनेर देखाएर थियो। अनि पहिला चाहिँ कतातिर हामीले देखेको चाहिँ रहेछ यो गीत पो हो हामीले गर्न लागेको भनेर फर्स्टमा त एकदमै डर पनि लाग्यो।
पहिला त्यो टिभीहरूमा, त्यो के अरे यो
हो, यस्तो
त्यही त्यसोमा चाहिँ
कान्तिपुरहरूमा त्यो के अरे त्यो
यस्तोमा आइरहन्थ्यो
आइरहेको थियो
उस प्लेलिस्टमा
रेडियोहरूमा।
नेपाली टिभीमा चाहिँ त्यही
कति आउँथ्यो क्या यो गीतहरू चाहिँ, अनि त्यो डान्सहरू गर्ने टाइपको गीतहरू।
म्यामको त्यो डान्स देखेपछि यो नेपाली टिभीमा थियो।
मेरो डान्स पनि थियो त।
हजुरले साडी
होइन यस्तो छ त,
तल लगाएको वाला।
त्यो पनि काइन्ड अफ डान्स हो नि त, त्यो पनि त्यो एकदम विरल मात्रामा पाउनेवाला डान्स।
अब त्यो भर्जन र अब यो भर्जनमा मिलन म्यामको ट्रान्जिसन एकदम बब्बालै हुनेवाला छ।
यस्तो दामी छ, दामी।
चेन्ज छ, चेन्ज।
ओके, त्यो भएर पनि हामी हेर्नुपर्छ होइन। सो हामी त एकदम वेटिङमा छौँ, तपाईँ पनि बस्नु होला। अब धेरै दिन पनि पर्खनु पर्दैन, छिटै नै मिलन म्याम प्लस हाम्रो ब्यान्ड मिलेर अब फ्युजन नै भनौँ न होइन, ऱ्याप र अब मेलोडीको फ्युजन कस्तो होला त। ओ my God, चारजना लेडी मिलेर कस्तो बम पटाका रेडी गर्नुभएको छ, हामी त्यो हेर्ने नै छौँ र तपाईँहरू पनि बस्नु होला हेर्नको लागि प्रतीक्षामा। र आइदिनु भयो, विशेष धन्यवाद यो समयको लागि। अन्तिममा जाँदा जाँदै गीतलाई लिएर के भन्न चाहनुहुन्छ?
Thank you so much Amisha. अनि हाम्रो भाइ कि अब क्यामेरा पछाडि हुनुहुन्छ सौगातजी र केशवजी सूत्र टिभीको अब मेन हुनुहुन्छ होइन, सो टिम हुनुहुन्छ तपाईँहरू।
सौगात दाहाल।
Thank you so much. र हाम्रो यो सिरीमा सिरी गीतको अफिसियल के अरे प्रमोसनल मिडिया पार्टनर पनि हो होइन। र thank you so much तपाईँहरूलाई हामीलाई सपोर्ट गर्नुभएकोमा, साथ दिनुभएकोमा। विशेष गरी मैले त गीत सङ्गीतमा एक प्रकारले आफ्नो भनौँ न योगदान दिँदै नै आएको छु गीत सङ्गीतमा, र आगामी दिनमा पनि त्यसरी दिने नै छु। तर म साथसाथै चाहिँ हाम्रो नयाँ जेनेरेसनहरू मैले जति सक्छु होइन, मैले जोसँग जसलाई भेटेको छु र जोसँग काम गर्ने इच्छा एउटा जेनेरेसनसँग पनि मिलेर चाहिँ इच्छा जुन लागि भइराखेको हुन्छ त्यो इच्छालाई चाहिँ त्यो पनि कम्प्लिट गरेको छु। र एउटा नयाँ न्यू जेनेरेसनसँगको एउटा कोलाबोरेसन पनि। र विशेष गरी सिरीमा सिरीमा चाहिँ के हुन्थ्यो, जस्तै कसैले हिपहप हाल्नु खोज्यो, ऱ्याप हाल्नु खोज्यो भने चाहिँ फिमेल सङमा मेल हाल्छन् होइन। तर मैले चाहिँ यसपालि चाहिँ फिमेल हिपहपरलाई नै चाहिँ टार्गेट गरेको छु होइन। उहाँहरूलाई नै विशेष मैले चाहिँ एक प्रकारले ट्यालेन्टेड हुनुहुन्छ फेथम ब्यान्ड, र उहाँहरूले चाहिँ अघि बढ्नुपर्छ र एउटा फिमेल एम्पावरमेन्ट पनि हो यो होइन। र त्यसले गर्दाखेरि चाहिँ यो कुरा ट्यालेन्टहरू अघि बढ्नुपर्छ, यस्तो ट्यालेन्टहरू नयाँ जेनेरेसनको ट्यालेन्ट पनि भनेर एउटा कोलाबोरेसन गर्नु खोजेको। बाँकी अडियन्स श्रोताको हातमा छ र उहाँहरूले पक्कै पनि यो हाम्रो यो कोसेलीलाई माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। जनवरी 3 तारिक रिलिज हुँदैछ र सबैजनाले धेरै माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला, त्यति भन्न चाहन्छु। Thank you so much.
okay, त्यति मात्र भनेर हामी सुख चाहिँ दिन्नौँ, किनकि अन्तिममा अब मिलन म्याम आएपछि सोलो सङ नभई त फेरि फिक्का फिक्का हुन्छ, अन्त्य फेरि मिठो हुँदैन नि त, वियोगान्त जस्तो भइदिन्छ क्या फेरि, यो संयोगान्त अन्त्य बनाउन पर्यो।
Yes.
सो एउटा हजुरको गीतै सुनाउन अन्तिम।
हाँस्दा हाँस्दा तपाईँले यति धेरै हँसाएको छ, यति धेरै हामीलाई दुःख दिएको छ, हँसाएको छ होइन।
मेरो त्यस्तो दुई
त्यो पनि एउटा रमाइलो पार्ट छ। Thank you so much र एकदमै इन्जोय भयो हामीहरूलाई।
पहिलोचोटि दुःखको लागि पनि thank you खाइयो होइन, ठिकै छ।
त्यति नै माइन्डले दुःख पायो, तर दाँतले यो के अरे गालाले चाहिँ एक्सर्साइज भयो, हाँसी खुन बढ्यो अलिकति होइन।
वाह,
सो घाँटी अलिकति उ भइरहेछ हाँस्दा हाँस्दा। सो पनि हामी सबैजनाले गाउनु सक्ने गीत नै गाउँछु ल, फुलबुट्टे सारी गाउँ एउटा है, सबैजना गाउँ ल।
ए अँ या,
कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ के, रेशमी चुल्ठो ओढेर घुम्ठो, मोहनी रङमा भुलाइदेऊ के, मोहनी रङमा भुलाइदेऊ के। फुलबुट्टे सारी सपक पारे पछ्यौरी मलमलको, क्या बात। कोशीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल हो। कस्तो सुरिलो सुनेको सबैजना। So sweet.
wow, thank you so much for coming.
म स्केल Match गर्नु खोजिरहेको थिएँ।
यो समयको लागि विशेष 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 धन्यवाद।
म्यामको अगाडि गाउन ल।
यसरी नै फेरि पनि कुरा गर्न पाऊँ तपाईँहरूसँग, फेरि पनि अरू गीतहरूको लागि पनि शुभकामना, विशेष गरी अहिलेको लागि सिरीमा सिरी न्यू भर्जनको लागि विशेष विशेष शुभकामना। Thank you so much for
Thank
Thank you so much.
coming.
you so much.
Thank you.
Thank you.